अहिले देशको राजनीति त्यति सहज अगाडि गइरहेको अवस्था छैन। यहाँहरू सबैलाई थाहा छ, अघि पनि यहाँ थोरै कुरा आयो। मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रतिनिधित्व, समानुपातिक, सबै नागरिकले पहिचान र अधिकार सम्मान पाउनुपर्छ भन्ने लडाइँ हामीले लड्यौँ। त्यही लडाइँ र त्यही जनयुद्धमा आधारित जनआन्दोलन समेतका कारणले यो परिवर्तन नेपालमा सम्भव भएको हो। त्यसकारण मैले तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा जनयुद्ध जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा निर्णायक भूमिका खेलेको हो, प्रमुख भूमिका खेलेको हो, नेपालको इतिहासमा जनताको तर्फबाट, श्रमिकहरूको तर्फबाट यति ठुलो विद्रोह, यति ठुलो बलिदान र यति युगान्तकारी परिवर्तन कहिल्यै भएको थिएन। त्यसै कारण जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा घोषणा गरेर त्यो दिन राष्ट्रिय बिदा दिने मैले निर्णय गराएको थिएँ। र यति ठुलो परिवर्तनका निम्ति बलिदान गर्ने हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान दिने निर्णय पनि मैले गरेँ र त्यसलाई राजपत्रमा प्रकाशित गरेपछि त्यो आधिकारिक भएको छ। मैले तमाम बेपत्ता योद्धा र शहीदहरू यो सबै विषयमा सत्यनिरूपण र बेपत्ता आयोग मार्फत यो निष्कर्षमा पुर्याउनको लागि नेतृत्वदायी भूमिका खेलेर अहिले विधेयक 8-10 वर्षदेखि लट्किएर बसेको विधेयकलाई सदनबाट सर्वसम्मतले पारित गर्ने वातावरण पनि बनाइयो र त्यो अहिले अन्तिम चरणतिर छ।